काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्य र चाइना रेलवे कन्स्ट्रक्सन कर्पोरेसनका महाप्रबन्धक ली होङकीले सम्भाव्यता अध्ययन सम्बन्धी सम्झौता पत्रमा शुक्रबार हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार कम्पनीले 6 महिनाभित्रमा महानगरलाई सम्भाव्यता अध्ययन रिपोर्ट बुझाउनेछ। सोही रिपोर्टका आधारमा मोनोरेल निर्माण कार्य अघि बढाइने काठमाडौँ महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिकाले मोनोरेलको सम्भाव्यता अध्ययन गर्न इच्छुक कम्पनीहरूलाई आशय पत्र माग गरेको थियो। सम्झौता अनुसार कम्पनीले चक्रपथमा मोनोरेल सञ्चालनका लागि आर्थिक, प्राविधिक आवश्यकता, दिगोपन जस्ता पक्षमा अध्ययन गर्ने उल्लेख गरिएको छ। अध्ययनपछि उपयुक्त विकल्पहरू सिफारिस गर्ने बताइएको छ। सम्झौतापछि काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले आफ्नै पालामा मोनोरेल चलाएर छाड्ने विश्वास व्यक्त गरे। उनले आफ्नै कार्यकालमा चक्रपथमा मोनोरेल कुदाएर देखाउने प्रतिबद्धता समेत व्यक्त गरे।
हामी विश्वस्त पनि छौँ, आश्वस्त पनि छौँ। यो काम सफलतापूर्वक अगाडि बढ्नेछ। यो काम सफल भएपछि अन्य काम गर्न पनि हामीलाई प्रोत्साहित गर्ने पनि छ।
ललितपुरका मेयर चिरीबाबु महर्जनले आफूले महानगरवासीलाई सरल जीवनयापन गर्न सुविधाको सुन्दर उपहार दिन लागि परेको बताए। सम्झौता अनुसार पहिलो महिना अध्ययनका लागि आधार तयार गरेर सम्भाव्यता अध्ययन थालिनेछ भने अन्तिम प्रतिवेदन 6 महिनामा बुझाउने सहमति भएको छ।